जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयवस्तुमाथि संवाद गर्दै आएका छौँ। आजको कार्यक्रम सन्दर्भमा पनि समसामयिक विषयवस्तुमाथि नै केन्द्रित रहेर संवाद गर्छौँ। दर्शकबिन, हामीले देशमा दुई तिहाईको सरकार आएपछि राजनीतिक स्थिरताको आशा गरेका थियौँ। अर्थात् नेपाली जनताले अब राजनीतिक स्थिरता आउँछ भनिरहेका बेला विभिन्न एकपछि अर्काको सरकारको अर्थात् सरकारले एकपछि अर्को ल्याउने यो विधेयक भनौँ या निर्णयहरूले जनताले चित्त बुझाउन सकेका छैनन्। अर्थात् जनताको चाहना चाहिँ यो दुई तिहाईको स्थिर सरकार अगाडि छ, बढिरहेको छ भन्ने अनुभूति हुन सकेका छैनन्। अनि प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि आफ्नै आन्तरिक किचलोमा फसेको खबरहरू सुनिन्छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ। कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
देशमा दुई तिहाईको सरकार आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आयो, अब राजनीतिक स्थिरता हुन्छ र राजनीतिक स्थिरतामा जनताका चाहनाहरू विकास र यो समृद्धिको यात्रा बुर्कुसी मार्छ भनिएको थियो, तर खोइ त्यस्तो त देखिएन।
सैनजी, वास्तवमा हामीले राजनीतिक परिवर्तनहरू पटक पटक गऱ्यौँ। राजनीतिक परिवर्तनसँगै राजनीतिक नेताहरू आफै पनि परिवर्तन हुन आवश्यक छ। जबसम्म राजनीतिक नेतृत्व आफै परिवर्तित हुँदैनन् तबसम्म राजनीतिक व्यवस्थाहरूको परिवर्तनले मात्रै मुलुकमा परिवर्तनको, जनताले परिवर्तनको अनुभूति गर्न सक्दैनन्। नेपालको इतिहासमा हामीले पटक पटक परिवर्तनहरू, राजनीतिक व्यवस्थाहरू परिवर्तन गर्दै आयौँ। पञ्चायत फाल्यौँ, बहुदलीय प्रजातन्त्र भन्यौँ, फेरि बहुदलीय प्रजातन्त्रको यात्राक्रममा राजा ज्ञानेन्द्रले कु गर्यो, बहुदलीय प्रजातन्त्रको अन्त्य गरेपछि फेरि ज्ञानेन्द्र शाहको निरङ्कुशता लाद्यो। ज्ञानेन्द्र शाहको निरङ्कुशताको विरुद्धमा थोरै समय भए पनि, छोटो समय भए पनि हामीले त्यसका विरुद्धमा फेरि क्रान्ति गऱ्यौँ, आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ। ज्ञानेन्द्र शाहको निरङ्कुशतालाई पनि फाल्यौँ। सँगसँगै 240 वर्षको राजतन्त्रको इतिहासलाई पनि अन्त गऱ्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायौँ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म आइपुग्दाखेरि पनि भ्रष्ट प्रवृत्ति, राजनीतिक भ्रष्ट प्रवृत्ति, भ्रष्ट संस्कार जस्ताको तस्तै बोकेर आइरह्यौँ, जसका कारणले गर्दाखेरि
संसदीय गणितले मात्रै चाहिँ केही पनि त्यसले असर पार्न सकेन।
केही पनि हुँदैन। यसले जबसम्म राजनीतिक नेतृत्वमा सदाचार हराउँछ र राजनीतिक नेतृत्वमा नैतिकताले को खडेरी पर्छ र राजनीतिक नेतृत्व भ्रष्टाचारमा चुर्लुममा डुब्छ, तबसम्म जनताका लागि समृद्धि आकाशको फल आँखा तरी मर भने जस्तै भएको छ। जुन जोगी आए पनि कानै चिरेको भन्ने चाहिँ नि भनाइ पनि छ नि त।
या बोतल चाहिँ उही
त्यस्तै भएको छ नेपाली जनताका लागि। जुन जोगी आए पनि कानै चिरेको भने जस्तै जुन सरकार आए पनि त्यस्तै जनताको दुःख आफैसँग छ।
व्यवस्था बदल्दाखेरि जनता सडकमा आउँछन् या अनेक रूपमा प्रकट हुन्छन्, तर फेरि जनता नै हार्न सुरु गरिहाल्छन्।
त्यो जनता चाहिँ नि सडकमा आउनुको पछाडि के भन्दाखेरि आजित भएर यस्तै यस्तै नालायक कामहरू गर्ने, सरकारमा गएपछि सरकारले त जनताका लागि काम गर्ने हो, देशका लागि काम गर्ने हो, तर सरकार कसका लागि काम गर्छन्? सरकार आफ्नै लागि, सरकारमा जानेहरू आफ्नै लागि, आफ्नै पेट भर्नका लागि मात्रै काम गरिरहेका हुन्छन्। जनताको पेट भर्नु पहिलो शर्त हो राजनीतिक नेतृत्वको लागि, तर त्यो देखिएन नेपाली राजनीतिमा। इतिहासको पानादेखि वर्तमानसम्म हामीले हेऱ्यौँ, भोग्यौँ, सबै कुरा देख्दै गर्दा, हेर्दै गर्दा, भोग्दै गर्दा के देखिन्छ भने जनताको नाममा राजनीति गर्ने, तर जनताकै टाउकोमा टेकेर रजगज चलाउने र चाहिँ नि भ्रष्टाचार गर्ने मुख्य कुरो
विलासिता जीवन, विलासी जीवनको त्यो वैभवतालाई अन्त्य गर्न खोज्ने निरङ्कुशतालाई फेरि थालनी चाहिँ त्यति त्यो अभ्यास चाहिँ त्यसकै गर्ने अब यहाँ चाहिँ विशेष गरेर दुईजनाको यो कोट मलाई यहाँ सान्दर्भिक लाग्यो कि एकजना त तपाईँको नेता हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँले भन्नुहुन्थ्यो कि यो सत्तामा पुगेपछि मान्छे भ्रष्ट हुन्छ, अब सम्पूर्ण यो के अरे अत्याधिक यो बहुमतको सत्ताले त सम्पूर्ण रूपमै भ्रष्ट बनाउँछ भन्ने, र अर्को चाहिँ सत्तारूढ दलकै नेता एकजना घनश्याम भूषालले चाहिँ यो भ्रष्टाचारमा राजनीतिक सहमति नै जुट्छ भन्ने।
हो, त्यस्तै देखियो।
अब यसको निकास त नपाइने भयो नि त, व्यवस्था बदलिन्छ, केही हुन्न, नेताहरूलाई आफै भन्नुहुन्छ, अब स्वयं तपाईँ पनि आफै भन्नुहुन्छ, फेरि पनि उस्ताको उस्तै रहन्छ।
सङ्घर्ष गर्नुपर्छ। तपाईँले घनश्याम भूषालज्यू नाम लिनुभयो होइन, केही हामीहरू छौँ नेपाली राजनीतिमा, केही चाहिँ नि हामी मान्छे राजनीतिक यात्रामै छौँ कि चाहिँ नि विसङ्गति र विकृतिको विरुद्धमा बोल्दै आइरहेका छौँ। तर अप्ठ्यारोहरू पनि, सङ्घर्षका अप्ठ्यारोहरू पनि धेरै पर्छन्। यस्तो विषयमा अगाडि बोल्दै जाँदाखेरि धेरै अप्ठ्यारो दिनहरू पनि आउँछन्। सांसद भएकै बेलामा मैले विकृति र विसङ्गति विरुद्धमा संसदमा कुरा धेरैपल्ट उठाएँ, सार्वजनिक लेखा समितिमा बसेर धेरै कुराहरू उठाएँ, काम गरेँ। तर यी यावत भ्रष्टाचारका विरुद्धमा काम गर्दै जाँदा, विरुद्धमा बोल्दै जाँदाखेरि
जनताको मन पनि जित्नु भएको थियो, नेतृत्वको मन चाहिँ जित्न सक्नु भएन क्यारे।
जनताको मन त जित्यो, तर नेतृत्व मन जित्ने भन्दा नि नेतृत्व मन चाहिँ नि कुँडियो, कुँडिदो रहेछ।
पार्टी नेतृत्व एकातिर छ, तपाईँ चाहिँ अलिकति उहाँहरूको भाषामा भन्ने हो भने त सार्वजनिक खपतका लागि तपाईँहरू बोल्नुहुन्छ, एक दुईजना तपाईँलाई भनेका नाम लिएका नेताहरू। अब यसले चाहिँ कसरी हुन्छ त ल भन्नुहोस् न, एउटा मूल प्रवाह एकातिर बढिरहेको छ, तपाईँहरू किनारामा कराइराख्नु भएको छ।
यो होइन, निश्चित रूपमा चाहिँ नि यो सदियौँदेखिको फोहोर मैला फाल्नका लागि त एकैछिनमा मेजेस्टिक चाहिँ नि स्टिक त होइन, हामी पनि एकैछिनमा सफा गरिहाल्ने त होइन, हामीलाई पनि समय लाग्छ। हाम्रो पुस्ताले नसकेमा हामीभन्दा पछाडि आउने फेरि नयाँ पुस्ता जो चाहिँ नि सदाचारकै बाटोमा लागोस्, फेरि भ्रष्टाचारको बाटोमा नलागोस्। यहाँ त नयाँ पुस्ता भन्दैमा फेरि सबै दुधले नुहाएको पनि छैनन्, तथापि चाहिँ नि सङ्घर्षको यात्रा चाहिँ नि कठिनतम यात्रामा हामी छौँ।
नयाँ पुस्ता त धेरै झन् पुरानो नेताहरूको अलिकति झन् उनीहरूलाई गलत काममा उक्साउने यो पनि देखिन्छ प्रवृत्तिहरू, होइन?
त्यसरी नै ब्लेम त नलगाइहालौँ, किनभने नयाँ पुस्तालाई चाहिँ निराशा होइन, आशा जगाउनै पर्छ। र नयाँ पुस्तामा चाहिँ नि राजनीतिक नेतृत्व यस्तो चाहन्छौँ हामी कि हामी पहिला उदाहरण बनाएर देखाउनु आवश्यक छ। कमिङ चाहिँ नि जेनेरेसनका लागि, आउँदो चाहिँ नि पुस्ताका लागि हामीले उदाहरण देखाउनुपर्छ। हामी दुई चारजना अहिले उदाहरण भएर देखाइदियौँ भने यही ठिक हो, यही बाटो ठिक हो भनेर आउने पुस्ताले पनि त्यो काम गर्न सक्छन्।
तपाईँ आउने पुस्ताका लागि जुन आशाका कुरा गर्दै गर्दा आफै चाहिँ कति आशावादी हुनुहुन्छ कि म हिँडिरहेको बाटो कतै तपाईँलाई पनि निराशातिर त धकेल्छ नि त, एउटा लामो प्रवृत्ति, लामो यो अभ्यासको क्रममा सधैँ चाहिँ
यो त शैलेन्द्रजी, यो के हो भन्दाखेरि सङ्कल्प हो, डिटर्मिनेसन हो। जबसम्म मान्छेमा सङ्कल्प हुँदैन त्यसले निराशा जगाउँछ। जुन मान्छेसँग सङ्कल्प छ त्यस कहिल्यै पनि निराशा आउँदैन। सङ्घर्षको बाटोमा यात्रामा अगाडि बढ्दै गर्दाखेरि, सदाचारको बाटोमा अगाडि बढ्दै गर्दाखेरि यावत कुराहरू भोगिरहेका छौँ नि त।
यो सङ्कल्पले मात्रै कहाँ पुर्याउला? फेरि तपाईँ नेतृत्वले भनेका चित्त नबुझ्ने कुरा बोल्दै गर्दा जनताको ताली त पाउनुहोला, तर सांसद पद त पाउनुहुन्न, मन्त्री त पाउनुहुन्न, राम्रो पार्टीमा जिम्मेवारी त पाउनुहुन्न। यसरी
हेर्नुहोस्, जनताकै लागि राजनीति गर्ने हो, देशका लागि राजनीति गर्ने हो, नेताको लागि राजनीति गर्ने होइन। कुनै नेतालाई खुसी पार्नको लागि राजनीति गर्ने पनि होइन, कुनै नेतालाई खुसी पार्नको लागि बोल्ने पनि होइन। जे बोलिन्छ त्यो देशका लागि बोलिन्छ, जे बोलिन्छ त्यो जनताको लागि बोलिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ नि डिटर्मिनेट भएर लागेपछि, सङ्कल्पित भएर लागिसकेपछि
तर अहिले पनि धुम्बा राई या भनौँ या तपाईँको सानेपा नै प्रदूषित छ, तर जनतालाई चाहिँ म एकदमै सफा बनाउँछु भनेर जुन यो त्यही यात्रामा हिँड्दा कति सम्भव होला त फेरि?
त्यही भएर मैले भने कि बदलिने भनेको पहिला आफूबाट बदलिने हो। मैले जुन सङ्कल्प गरेको छु, म चाहिँ नि बदलिएर अगाडि बढेको छु। त्यस्तै गरेर म बदलिएपछि पार्टी बदलिन्छ नि त। एकैचोटि पार्टी बदल्छु भन्ने हो भने पहिला आफू बदलिन आवश्यक छ। पार्टी बदलिएपछि, पार्टीको नेतृत्व बदलिएपछि त्यसपछि त्यही नेतृत्व, त्यही पङ्क्ति चाहिँ नि मुलुकको सिंहदरबारमा पुग्यो भने फेरि मुलुक पनि बदल्न, मुलुकको मुहार पनि बदल्न सकिन्छ। बाटो त यो हो नि त। त्यस कारणले गर्दाखेरि कि पहिला चाहिँ नि परिवर्तन आफूबाट हुनुपर्छ, पल्लो घरबाट परिवर्तन खोज्ने होइन। तर नेपाली राजनीतिमा आफू कहिल्यै पनि बदलिन नपर्ने, अरू बदलिनु पर्छ भन्ने मानसिकताको बेजोड आँधीबेरी चलिराखेको छ, त्यसलाई पनि थेग्दै अगाडि बढ्नुपर्छ।
अहिले अब सत्तामा बस्नेहरू एकदमै गलत काम गर्दैछन्, त्यस कारणले प्रतिपक्षको हाइट वेट बढ्दैछ भन्ने एक खालको आनन्द भनौँ न, होइन?
त्यसरी होइन, त्यसरी चाहिँ नि सत्ता पक्षले गलत गर्यो, अब चाहिँ प्रतिपक्षलाई स्वाद पर्यो भन्ने होइन। देश त बिग्रियो नि त। सत्ता पक्षले अहिले जति काम कारवाही गरिराखेको छ, चाहे भ्रष्टाचारको पक्षमा कुरा होस्, भ्रष्टाचारका सन्दर्भमा ठुल्ठुला काण्डहरू यहाँ व्याख्या गरिरहनु आवश्यक परेन, सारा जगजाहेर नै भएकै कुरा हो, यसमा मैले व्याख्या गर्नु परेन। त्यस्तै गरेर राष्ट्रियताका सन्दर्भमा देशभक्तिको कुरामा पनि यो चाहिँ नि कस्तो सरकार बन्यो भने अहिले त कि जनतासँग जोडिने विषयमा पनि दिल्ली दरबारले के भन्छ त्यही बमोजिम निर्णय फेरबदल गरिरहने। अहिलेकै सन्दर्भमा हेर्नुहोस् त, सारा विषादी
विषादीयुक्त तरकारी चाहिँ हामीले खाइदिए हुने खालको अवस्था बन्यो।
तरकारी फलफुल तरकारी विषादी फलफुल तरकारी नल्याउने भनेर निर्णय गर्छ। अनि त्यसको 2 दिनपछि दिल्ली दरबारले चाहिँ नि यसो आँखा तरेर हेरेपछि सिंहदरबारतिर हेर्ने बित्तिकै लक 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 कामेर लड्याक लुरुक भएर आफ्नो निर्णय फिर्ता गरेर प्रभु तुम शरणम भनेपछि यो चाहिँ नि बिहान बिहान राष्ट्रभक्ति, बेलुका बेलुका दिल्ली भक्ति।
यो सत्ता समीकरण अहिले जस्तो छ, जुन अवस्थामा छ, जुन पोजिसनमा छ, कि दिल्लीले आँखा अलिक राम्रो देखाएन भन्दैमा, राम्ररी हेरेन भन्दैमा कि यो गर्न जरुरी छ?
यस्तो
यो रोग कहाँबाट छ यसको थालनी चाहिँ, या समस्या कहाँ छ?
यो समस्या कहाँनिर छ भने जसले सिंहदरबारको नेतृत्व गरिराखेको छ त्यसको चाहिँ नि दिमागमा समस्या छ, मानस पटलमा समस्या छ। त्यो के हो भन्दाखेरि के चाहिँ नि यो मानसिकता कस्तो मानसिकता भने दिल्लीलाई प्रभु ठान्ने अनि दिल्लीको तुम शरणम गर्ने, चार हात खुट्टा लम्पसार परेर
तर अहिलेका जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ त दिल्लीको विरोधी भनेर संविधान जारी गर्यो भनेर वाह वाह कमाइराखेको थियो, फेरि एकैचोटि मानसिक समस्या चाहिँ कहाँबाट आउँदो रहेछ यो?
दिल्लीको विरुद्धमा संविधान जारी गर्दै गर्दाखेरि, अर्थात् दिल्लीको विरुद्धमा नभनौँ, नेपाली जनताको पक्षमा संविधान जारी गर्दै गर्दा निश्चित रूपमा दिल्लीले रोक्न खोजेकै थियो। त्यो दिल्लीबाट अझै भनौँ एकजना सचिव नै आएर रोक्न खोज्दै गर्दाखेरि पनि त्यतिखेरको संविधान जारी गर्ने
जो अहिले विदेश मामला सचिव मन्त्री नै बनाइसक्नु भएको छ होइन,
नेतृत्व गरिरहेका सुशील कोइराला डगमगाउनु भएन। उहाँले म गरेरै छाड्छु, अब मैले कसैले भनेर पनि रोक्दिनँ भनेर जारी गरे। त्यसैले यहाँ चाहिँ अहिलेको प्रधानमन्त्रीजीले गर्यो भन्ने कुरा यो चाहिँ नि मिसइन्टरप्रेट हुन सक्छ भन्ने मलाई लाग्छ शैलेन्द्रजी।
यो धेरै बोल्नेको जुन आवाज चाहिँ अलिक नेपाली बजारमा ठुलो हुने भएको कारणले पनि त्यसो भएको हुनसक्ला त।
तथापि कुरा के हो भन्दाखेरि
तर पनि जस्तो अहिले उहाँ आफैमा चाहिँ फेरि भनेको सार्वजनिक भाषणहरूमा पनि त उहाँले त बडो करार भन्नुभएको थियो, अहिले त विषादयुक्त जुन तरकारी चाहिँ जाँच गरेर मात्र नेपाल भित्राउने भन्ने कुरामा त एक महिना नपुगी चाहिँ ब्याक हुनुभयो यो।
एक महिना होइन, 2 दिनमै, 2-4 दिनमै होइन हो।
तर अन्य राजपत्रमा प्रकाशित भएको मितिले हेर्दाखेरि त त्यो देखिन्छ। अब यसो यो गर्दा कहाँ नेपाली राजनीति चाहिँ अर्थात् यो सत्ता पक्ष चाहिँ अहिले कहाँ अल्मले जस्तो लाग्छ तपाईँ? किनभने कुनै बेला त आफ्नो पार्टीभन्दा बाहिर उठेर भ्रष्टाचारको विरुद्धमा पनि लड्नु भएको थियो होइन?
हेर्नुहोस्, अहिलेको सरकार वास्तवमा छिमेकी राष्ट्रलाई खुसी पार्नमै अल्मलिएको छ। कसरी खुसी पार्ने भन्ने विषयमै अल्मलिएको छ। नेपाली जनतालाई खुसी पार्ने कि विदेशीलाई खुसी पार्ने भन्दाखेरि ओली सरकारले के रोज्यो भन्दा विदेशीलाई खुसी पार्ने, विदेशीले जे जे भन्छ त्यही त्यही मानिहाल्ने, झन्डै झन्डै भारतीय फिल्म अवार्ड आइफा को पनि अरबौं रुपियाँ खर्च गरेर नेपाल सरकारले आयोजना गर्दै थियो। सारा मिडिया, सारा सामाजिक सञ्जाल दुनियाँबाट विरोध आएपछि त्यो चाहिँ नि अहिले स्थगन भयो, क्यान्सल भयो। तर प्रधानमन्त्री फेरि भन्दै भनेको मैले सुने कि हामी आइफा अवार्डको आयोजना गर्छौँ, नेपालमै गर्छौँ। र नेपाल सरकारको एकजना मन्त्रीले पनि अन्त हुँदैन, काठमाडौँमै हुन्छ आइफा अवार्ड भनेर बोलेको मैले फेरि पनि सुने। त्यस कारणले गर्दा यो भक्ति भजन, दिल्ली दरबारको भक्ति भजन गरेर वास्तवमा हाम्रो सार्वभौम सत्तामाथि नै सिंहदरबारमा बसेर कुल्चिन मिल्छ कि मिल्दैन? अब नेपाली जनताले त बोल्नुपर्ने बेला भइसक्यो। यो कुनै सत्ता पक्ष र प्रतिपक्षको कुरै रहेन, यो त देश हो, देश।
यो त लामो लामो ऐतिहासिक काम छ यसको कि हामी बाहिर हुँदाखेरि चाहिँ बडो चाहिँ जो सत्तामा हुन्छ उसलाई दिल्लीको आरोप लगाइहाल्छु होइन। त्यो तपाईँहरूको यो 2007 सालको क्रान्तिदेखि यता नै जुन चाहिँ विद्रोह हुन सुरु गर्यो दिल्ली सम्झौतादेखि नै, यो चाहिँ बाहिर बस्दा चाहिँ बडो आनन्द आउँदो रहेछ होइन कि दिल्लीको पक्षमा लाग्यो भनेर।
त्यसो होइन शैलेन्द्रजी, म आफै फेरि पनि भन्छु, म आफै सांसद भएको बेलामा, सरकारको नेतृत्व काङ्ग्रेसले गरिरहेकै बेलामा एउटा समितिले हवाई रुट थप्नका लागि दिल्ली पुगेको समितिले उल्टै हवाई रुटको चाहिँ नि सम्झौता गर्नुको सट्टा सुरक्षा सम्बन्धी सम्झौता गरेर फर्क्यो। सुरक्षा सम्बन्धी कस्तो सम्झौता भन्दाखेरि कि भारतीय एयर मार्सललाई नेपालमा पनि बास दिन सकिने, यहीँ पनि बास बस्न सकिने व्यवस्था त्यो सम्झौता गरेर आएको रहेछ। त्यो जब मैले थाहा पाइसकेपछि काङ्ग्रेसकै नेतृत्वमा सरकार थियो, तथापि मैले चाहिँ नि संसदमा बोलेँ, यो कसरी हुन सक्छ कि एउटा हवाई रुटको लागि सम्झौताको लागि गएको एउटा कर्मचारीको समितिले यत्रो चाहिँ नि मार्शल, एयर मार्शल नै नेपालमा चाहिँ नि राख्न सक्ने प्रावधानका साथ सम्झौता कसरी हुन सक्छ?
मार्शल चाहिँ नै।
यो हुनै सक्दैन, तुरुन्तै यो बन्द गर्नुपर्छ, रोकिनुपर्छ भनेर संसदमा मैले कुरा उठाइसकेपछि, मैले कुरा उठाएपछि केही अरू दलको सांसदहरूले पनि फलोअप गरे म सँगसँगै, त्यसपछि त्यो रोकियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ नि त देश भनेको त देशै हो।
तर तपाईँ एकजना धनराज गुरुङ मात्रै, धनराज गुरुङले आफ्नो मात्रै जिम्मा लिएर पुग्छ?
देश मैले अघि नै भनिसकेँ सैन्द्रजी, देश, सैन्द्रजी मलाई यहाँनिर राख्न दिनुहोस्, देश भनेको देशै हो। देशलाई पहिलो केन्द्रमा राखेर हामीले कुरा गर्नुपर्छ, सत्तालाई केन्द्रमा राखेर कहिल्यै पनि कुरा गर्नु हुँदैन। हाम्रो मानसिक गलत मानसिकता कहाँनिर छ भन्दाखेरि सत्तामा भएपछि सत्तामा भएकोले जे जे गरे पनि ठिक हो, ठिक हो। अहिले केही देखिन्छ नि त, नेकपाकै साथीहरू पनि घनश्यामजीहरूले मजाले सत्ताले गरेको नराम्रो कामको विरोध गरिरहनु भएको छ, भीम रावल लगायतका साथीहरू। तर केही साथीहरू यसरी लाग्नु भएको छ कि सत्ताले एकदम सत्ताले गरेको कुरा सबै ठिक हो भन्छन्।
अरिङ्गाल नै बन्नु भएको छ होइन? त्यो त
तर म यस्तो मान्छे हुँ कि सत्ता चाहिँ नि एक ठाउँमा हुन्छ, तर राष्ट्र, देश, जनता भनेको केन्द्रमा रहनुपर्छ। त्यो देश र जनतालाई केन्द्रमा राखेर हामीले बोल्नुपर्छ राजनीति गर्ने मान्छेले, तब न राजनीति शुद्धिकरणको बाटोमा जान्छ।
तपाईँलाई म चाहिँ भन्दै थिएँ कि धनराज गुरुङ एकजना व्यक्ति मात्रै होइन, यो देशको अर्थात् देशलाई माया गर्ने नागरिक मात्र त होइन नि त, कि नेपाली काङ्ग्रेसको त्यो तहको नेतृत्वले आफू मात्रै मैले गरेको थिएँ अनि बाँकी रहेको कुरा चाहिँ जेसुकै होस् भन्न मिल्छ?
होइन, मैले त्यो भनेको छुइनँ, अरूलाई पनि यही बाटोमा ल्याउने प्रयास भइराखेको छ नि त। अहिले पनि सम्भावना छ, किन छैन?
त्यो सम्भावना देख्नुहुन्छ? तर कसरी र जस्तो तपाईँ विगतका अस्ति नै भर्खर सकिएको काठमाडौँ सकिएको 14औं महाधिवेशन या के अरे 13औं महाधिवेशनकै कुरा गरौँ कि जब महाधिवेशन आउँछ, नेतृत्व परिवर्तनकै आउँछ, नीति परिवर्तनकै कुरा आउँछ, तब एउटा एउटा गुटमा लागेर हिँड्नुपर्ने अवस्था छ, बाध्यता छ।
किन भन्दाखेरि हेर्नुहोस्, 13औँ महाधिवेशन
यो सारै परिस्थितिको बिचमा अगाडि जान सकिन्छ?
अनि नेतृत्व परिवर्तन पार्टीको चाहिँ नि आपसी आन्तरिक छलफल, बहस, विचारको छलफल, नीतिगत छलफल भन्ने कुरा र नेतृत्व परिवर्तन, नेतृत्व लिने कुरा आफ्नो ठाउँमा रहन्छ। तर त्योसँग देशको जनताको चाहिँ नि इन्ट्रेस्टलाई जोड्न हुँदैन। जब हामीले आफ्नो इन्ट्रेस्टसँग जनताको इन्ट्रेस्टलाई माथि हो सम्झौता गरेर अगाडि बढ्यो भने त फेरि बिग्रिन्छ नि त।
सम्झौता गर्न थालिन्छ।
यो देश बिग्रेकै त्यही कारणले।
तर लगभग भएको चाहिँ त्यस्तै त्यस्तै छ। जस्तै अहिलेका केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि जब जब इररका कुरा आउँछ, नेपाली काङ्ग्रेसको आवाज अलिकति बुलन्द भएर आउँछ, फेरि त्यो गल्ती चाहिँ कता कता त्यसको जरा चाहिँ फेरि आफ्नैसँग जोडिन्छ त आवाज फेरि हराउन थालिहाल्छ।
मलाई त्यस्तो लाग्दैन। म प्रश्न भन्न चाहन्छु, केपी शर्मा एकदम अहिले पनि बोलिराखेको छु, एकदमै।
तपाईँले वाइट बडीको बारेमा बोलिराख्नु भएको छ अहिले?
म त स्पष्ट तपाईँकै यही टेलिभिजन मार्फत, जनता टेलिभिजन मार्फत अहिले पनि भन्न चाहन्छु, को को जोडिन्छ व्हाइट बोडीमा? यसमा चाहिँ नि व्हाइट बोडीमा भ्रष्टाचारमा जोडिएका मान्छेहरू को को जोडिन्छ मलाई थाहा छैन, तर निष्पक्ष छानबिन हुनैपर्छ र कारवाही हुनैपर्छ। जति ठुलो मान्छे किन नहोस् कारवाही हुनैपर्छ। भ्रष्टाचारी भनेको त भ्रष्टाचारी नै हो नि। भ्रष्टाचारीको कुनै कहाँको आफ्नो हुन्छ?
त्यो आफ्नो हुन् या अर्काका ती चाहिँ?
भ्रष्टाचारी भनेको त भ्रष्टाचारी नै हो, बाउ नै भए पनि त्यो भ्रष्टाचारी नै हो। जब भ्रष्टाचारी हुन्छ नि, भ्रष्टाचारीमा दर्ता भएपछि भ्रष्टाचारीको कुनै जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्र र राजनीतिक पार्टी हुँदैन। भ्रष्टाचारी त संसारमा हुन्छ, तर भ्रष्टाचारीको देश हुँदैन। यो कुरा विचार गर्नुपर्छ हामीले।
तर तपाईँले चाहिँ एकदमै आनन्द नेपाली जनताले सुन्दाखेरि पनि एउटा हाम्रो नेता हो भन्ने जस्तो त बोल्नुभयो, तर नेतृत्वको कुरा गर्ने भने फेरि भ्रष्टाचारमा भागबन्डा, न्यायाधीश नियुक्तिमा भागबन्डा, संवैधानिक निकायमा भागबन्डा, यो अब त हुँदाहुँदा तपाईँ बजेट चाहिँ संसदमा लाने बजेटमा चाहिँ एकताबद्ध, अनि त्यसपछि अरू बाँकी रहेका कुराहरूमा मात्रै, यो अलिकति के कता कता गडबडी छ यो?
एकदमै गडबडी। म यही कुरोलाई सच्याउनु पर्छ भनिराखेको छु कि चाहिँ नि न्यायाधीश जस्तो नियुक्ति गर्ने कुरो पनि राजनीतिक संयन्त्रले, राजनीतिक दलहरूले भागबन्डा गर्नुहुन्छ, त्यहाँबाट न्याय निष्पक्ष आउन सक्छ? सक्दैन। जनतालाई न्याय दिने कुरामा पनि राजनीतिक भागबन्डा खोज्ने हो, भयङ्करै गलत हो यो। त्यस्तै गरेर अरू के केमा भागबन्डा गरेर गर्छन्।
गलत नियुक्तिहरूमा थोरै के के हुन्छ, एक दिन आवाज, अघिल्लो दिन आवाज आउँछ, भोलिपल्ट त त्यो आवाजै हराएर जान्छ होइन। गलत नियुक्तिहरूलाई पनि सदर भएर जान्छ। जनताले आम रूपमा विरोध जनाइरहेका छन्, टेलिकमकै भनौँ या भनौँ, यस्ता उदाहरण थुप्रै छन्।
हो,
तर फेरि प्रतिपक्षको आवाज पनि एक्कासी चाहिँ परिवर्तन भएर सभापतितिर जान्छ कि आसन्न सभापति को हुने भनेर।
आसन्न सभापति को हुने भन्दा पनि हामी जो राम्रो काम गरिरहेका छौँ, अब प्रश्न हुन आवश्यक छ, सिङ्गो देशलाई चाहिँ को मुहार त बदल्न छँदैछ, त्योभन्दा पहिले प्रश्नै भनिहालौँ, काङ्ग्रेस आफै बदलिन आवश्यक छ। काङ्ग्रेस आफै बदलिनका लागि हामी आफै पहिले बदलिन आवश्यक छ। हामी आफै बदलिनका लागि हरेक महाधिवेशन प्रतिनिधिहरू, 14औं महाधिवेशन आउने महाधिवेशन प्रतिनिधिहरू आफै बदलिएर आउन आवश्यक छ, आफै बदलिएर मतदान गर्न आवश्यक छ। जो चाहिँ नि सदाचार, जो नेता सदाचारको बाटोमा हिँड्छ, जो चाहिँ नेताले विचार प्रवाह गर्न सक्छ, जो चाहिँ नेताले देश र जनताको लागि नै मैले राजनीति गरेको हुँ भनेर चाहिँ नि
देश र जनताको लागि चाहिँ बाँकी रहेको आफ्नो स्वार्थहरूको लागि चाहिँ
स्वार्थ राख्ने हो भने त स्वार्थ राखेर गर्ने हो भने त राजनेता कहिल्यै हुँदैन, सक्दैन। हो, पद प्राप्ति होला, तर राजनीतिमा राजनेता हुन सक्दैन। गणेश मान्जीलाई प्रधानमन्त्री बन्नु पर्यो भन्दाखेरि पनि 2046 47 साल वैशाख 3 गते वीरेन्द्र राजाले गणेशमान आफू प्रधानमन्त्री भएर चलाउनु पर्यो भन्दाखेरि गणेशमानले ठाडै अस्वीकार गरे त हो नि। अस्वीकार गरे तापनि गणेशमानजी राजनेताको रूपमा हुनुहुन्छ। महात्मा गान्धी नजिकै देशको उदाहरण लिउँ, महात्मा गान्धीले स्वतन्त्र भारतको आन्दोलन छेडेर छाड्यो, तर भारत स्वतन्त्र भइसकेपछि प्रधानमन्त्री राष्ट्रपति त बन्नु भएन त, अर्को मान्छे अगाडि बढ्यो
उदाहरण दिँदाखेरि अर्को मानिसलाई अगाडि बढाउनु भयो। उत्तरी छिमेकको पनि त्यस्तै मिल्दोजुल्दो उदाहरण छ।
निश्चित रूपमा।
तर
त्यस कारणले गर्दाखेरि हामी त राजनेता बन्ने यात्रामा पो हिँड्नुपर्छ त। यहाँ त प्रधानमन्त्री पाउँ, प्रधानमन्त्री पाउँ, प्रधानमन्त्री पाउँ, बिहान पनि उठेदेखि प्रधानमन्त्री पाउँ, बेलुका ननिदान्जेल पनि प्रधानमन्त्री पाउँ, अनि निदाइसकेपछि सपनामा पनि प्रधानमन्त्री पाउँ भन्ने भन्नु न सहेन्द्रजी, यस्ता नेताहरू मैले भने बिहान उठेपछि प्रधानमन्त्री पाउँ भन्ने दिमागमा राख्छ र बेलुका नसुतुन्जेल पनि प्रधानमन्त्री पाउँ भन्ने दिमागमा रहन्छ र निदाइसकेपछि पनि सपनामा के देख्छ, प्रधानमन्त्री पाउँ भन्ने।
त्यो त अब कार्यकर्तालाई अलिक
त्यस्तो सपना देख्ने मान्छेले, नेताले देश र जनतालाई केही गर्न सक्छ भन्नुहोस् त?
काङ्ग्रेसको अहिले अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कि काङ्ग्रेसका थुप्रै आलोचनाहरू छन्, त्यसमध्येमा विशेष गरेर चाहिँ अहिले नेपाली काङ्ग्रेस प्रतिपक्ष जस्तो देखिएन कि सत्ता पक्षकै नेताहरू प्रतिपक्ष जस्तो बोलिदिन्छन् भनेका छन्। तपाईँले काङ्ग्रेस नै रूपान्तरण हुन जरुरी छ, परिवर्तन हुन जरुरी छ भन्दै हुनुहुन्छ। तपाईँको सभापतिले चाहिँ 1.5 वर्ष अगाडि नै निर्वाचनताका गएर डडेलधुरा पुगेर म सातौँ पटक प्रधानमन्त्री हुने जुन चिनाको कुरा गर्नुभएको छ, यो कसरी सम्भव छ अब?
अब एकजना ज्योतिषलाई अस्ति केही दिन केही महिना पुगे पुगेन कुन्नी, यस्तै यस्तै उडन ठेउले कुरा गर्दो रहेछन्, त्यही भएर चाहिँ नि प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको मैले समाचारमा पढेको थिएँ।
भनेको मतलब त तपाईँ त आफ्नै,
पश्चिममा ठुलो आँधी बेरी जाने भयो, भयङ्कर भूकम्प जाने भयो भनेर भनिदिएछ चाहिँ नि। अनि त्यो सायद ज्येष्ठ महिनाको अन्तिमसम्म जान्छ भनेर लगाइदिया रहेछन् क्या र, अनि उसलाई प्रहरीले हिरासतमा राख्नुपर्ने अवस्था आएको थियो क्या। अब यो ज्योतिषको नाममा कसले के के भनिदिन्छन्, के के भनिदिन्छन्। अनि ज्योतिषकै पछि पछि प्रधानमन्त्री
तर अब एक्सन लिने बेला चाहिँ
सहेन्द्रजी, प्रधानमन्त्री ज्योतिषले बनाउने हो कि जनताले बनाउने हो? जनताको मतदानबाट बन्ने हो। जनताको मतदानबाट प्रधानमन्त्री बन्ने हो भने जनताको लागि काम गर्ने हो, जनताका लागि बोल्ने, जनताका लागि काम गर्ने। मैले देखेको
तर तपाईँ नेतृत्व, पार्टी नेतृत्व जे होस्, अर्थात् आफ्नो पार्टीको पोजिसन कता गइरहेको छ त्यसमा चिन्तित हुनुहुन्छ र तपाईँ जनता र देशका लागि अगाडि बढ्न चाहिँ आफू चाहिँ प्रतिबद्ध हुनुहुन्छ।
जनता र देशका लागि हामीले काम गर्दै गयौँ भने, अगाडि बढ्यौँ भने निश्चित रूपमा पार्टी पनि फेरि चाहिँ नि सबल र सशक्त बन्दै आइहाल्छ। पार्टी कसरी सशक्त बन्छ भन्दाखेरि म प्रधानमन्त्री भएँ भने पार्टी सशक्त बन्छ भन्ने होइन,
म सभापति भएँ भने
म सभापति भयो भने पार्टी सशक्त बन्छ भन्ने पनि होइन। देश र जनतालाई सबल बनायौँ भने, सबल बनाउने लक्ष्य लिएर अगाडि बढ्यौँ भने पार्टी त यसै सबल भएर आइहाल्छ नि। जुन नेतृत्वले देशका लागि जनताका लागि चिन्ता गर्छ भने त्यो पार्टीमा का लागि त जनताले मतदान गरिहाल्छन् नि।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।